हेलो हेलो हेलो, होइन बोल्न मिल्ने बनाऊ न।
नमस्ते सर।
नमस्ते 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 सबैजनालाई नमस्ते।
सर।
हजुर हजुर।
हाम्रो अस्ति स्याटरडे टेस्टको क्वेसन एन्सर डिस्कसन भयो र?
भएको छैन, अब हुन्छ, एक दुई दिनपछि हुन्छ, भोलि पर्सि भोलितिर हुन्छ होला है। ल ओके, हामीले इन्जिनियरिङ ड्रइङ पढिराखेका थियौँ, कहाँ पुग्यौँ त साथीहरू भन्नुहोस् त एकचोटि मलाई।
बिल्डिङ ड्रइङको टाइप्स पढिरहेको थियौँ सर।
टाइप्सहरू।
टाइप्स अफ बिल्डिङ ड्रइङ हामीले पढिसक्यौँ होइन त?
हजुर सर।
हो सर।
ल त्यसो भए टपिकमा लेखौँ डाइमेन्सनिङ भनेर लेख्नुहोस् त। टपिकमा के लेख्नुहोस् भन्दाखेरि डाइमेन्सनिङ है। यो टपिक पनि अलिकति इम्पोर्टेन्ट टपिक हो, यहाँबाट क्वेसन्सहरू सब्जेक्टिभ क्वेसन्सहरू पनि सोधिन सक्छ। क्वेसन यसरी सोध्ला है, define dimensioning, explain about the types of है, टाइप्स अफ डाइमेन्सनिङ सिस्टम भनेर क्वेसन चाहिँ यसरी तपाईँहरूले काटिदिन सक्छ। यो प्रश्न तपाईँहरूलाई टोटल 5 मार्क्समा काट्ने क्वेसन हो। यो डाइमेन्सनिङ भनेको के हो र यसै गरी डाइमेन्सनिङ सिस्टमका चाहिँ प्रकारहरू के के छन् तिनीहरूको बारेमा लेख भनेको छ है। अब यही क्वेसन्सलाई हामीले लेख्नु पर्यो भने सबैलाई थाहा छँदैछ लेख्ने कसरी भन्ने कुराको बारेमा मैले तपाईँहरूलाई योभन्दा अगाडि क्लासहरूमा पनि सिकाइराखेको छु। आज कोही नयाँ क्लासेस अथवा आज कसैको नयाँ क्लास हो भने तपाईँहरूले चाहिँ के गर्नु पर्यो भन्दाखेरि कसरी चाहिँ हामीले यसको एन्सर लेख्ने भन्ने कुराको बारेमा पनि मैले यहाँ सिकाउँछु है त। हेरौँ है, यो क्वेसन नम्बर 1 हो भने यसरी बिचमा जाने, क्वेसन नम्बर 1 लेख्ने अनि यसै गरी एन्सर लेख्ने है त, ठिक छ नि। अनि क्वेसन नम्बर 1 लेखिसकेपछि एन्सर लेखिसकेपछि लेखौँ डाइमेन्सनिङ भन्ने है त। अब यसरी डाइमेन्सनिङ भनिसकेपछि लेखौँ यसको भित्र it is the process of है, it is the process of placing the है, प्लेसिङ the number है, प्लेसिङ the number अथवा डिजिट अथवा dimension above the dimension line, above the dimension line है, above the dimension line without any break.
Sir, बीच बीचमा सर त्यो एमसिक्यू पनि गराइदिनु सर अलि।
ल एमसिक्युज त तपाईँहरूले मैले यहाँ अलिकति कन्फ्युजन, एकछिन एकछिन, कन्फ्युजन एमसिक्युज क्वेसन्सहरू म तपाईँहरूलाई गराइदिइहाल्छु। अब कन्फ्युजन एमसिक्युजहरू मैले गराइदिन्छु, अरू क्वेसन्सहरू मैले यहाँ इक्जाम भनेर लेखेको हुन्छ नि, त्यो इक्जाम भनेको एमसिक्युजमा सोधेको प्रश्न हो, अनि घर गएर आफूले घरमा बसेर प्र्याक्टिस गर्ने क्वेसन्सहरू हेर्नु पर्यो है, ठिक छ नि। लेखौँ त विथआउट एनी ब्रेक, ल without any break or at center of break dimension line है त, एट के अरे at center of break dimension line, dimension line. यसै गरी थोरै अलिकति मैले माथि गरेँ है, लेखौँ त साथीहरू यसमा चाहिँ it has two component, it has two components. I नम्बरमा लेखिदिनु होला एरो हेड, एरो हेड। अब यति कुराहरू लेखिसकेपछि थोरै हल्का म माथि गरिदिन्छु, क्वेसन सबैजनाले सारिसक्नु भएको होला। लेखौँ यसको भित्र it is used to, it is अथवा युज्ड टु के गर्नको लागि हो त थाहा छैन है अहिले। It is used to dot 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 the dimension line. एकदमै सोध्छ तपाईँहरूलाई र झुक्किने ठाउँ पनि यही हो, डाइमेन्सन। हजुर आउनुहोस् न, डाइमेन्सन लाइन है त।
नमस्ते, good afternoon, good afternoon, good evening.
नमस्ते सर, नमस्ते sir, good evening sir.
नमस्ते नमस्ते, एकदम wait It is over now है।
Good evening sir.
अब एकदम प्रतीक्षाको घडी समाप्त भयो। धेरै नै तपाईँहरूले दुःख पाउनुभयो। नेपालमै पहिलो पटक ढोका लगाइदिनु। सब्जेक्टिभ अब्जेक्टिभ क्वेसन ब्याङ्क हालसम्म सोधिएको सबै अहिले यो दुईटा ठुलो हुने भएर हामीले च्याप्टर 1 र च्याप्टर 2 भनेर नाम राखेका छौँ। तपाईँहरूको ठाउँ ठाउँमा पाउनुहुन्छ, अनलाइन डेलिभरी पनि छ, तपाईँले अनलाइनबाट पनि मगाउन सक्नुहुन्छ।
लाहान पनि आइसक्यो सर, यो बुकहरू लाहान।
एकछिन।
प्राइस कति हो सर?
लाहानमा सीता नोबेल भाग्यलक्ष्मीमा जानुहोस् है त। Series question bank subjective objective हो यो, एकदमै बजार खान्छ यो बुकले। यो बुक भइसके पछाडि बल्ल तपाईँको आफूले आफूलाई कम्प्लिट महसुस गर्नुहुन्छ।
महालक्ष्मी सर आइसक्नु भएको छ त्यो बुक सर महालक्ष्मीमा।
कतिको हो सर त्यो?
भाग्यलक्ष्मीमा आउँछ, निम्स इन्स्टिच्युटमा आउनुभयो भने 1300मा पाउनुहुन्छ। भाग्यलक्ष्मीमा भाग्यलक्ष्मीमा सीता नोबेलमा, विराटनगर मनोज बालाजी, वीरगन्जमा गणेश पुस्तक पसल, जनकपुरमा मजदुर पुस्तक पसल, विद्यार्थी पुस्तक पसल, दिपेश पुस्तक पसल, सुर्खेतमा देवती पुस्तक पसल, अक्सफोर्ड पुस्तक पसल, तपाईँको दर्शन पुस्तक पसल, अनि पर्वत पुस्तक पसल, नेपालगञ्जमा अमृत पुस्तक पसल, बुटवलमा तिलोत्तमा पुस्तक पसल।
चितवन
आउनु।
सरको दिमाग त डेन्जरै रहेछ नि।
अनि तपाईँको पोखरामा सलिना बुक्स, वेटसन पाठशाला, इटेरीमा विवेक पुस्तक पसल, अनि चितवनमा विद्यार्थी पुस्तक पसल, चितवनमा विद्यार्थी पुस्तक पसल, अनि तपाईँको बिर्तामोडमा चाहिँ त्यहाँ अब लोकसेवा अलिक कम पर्छन् पूर्वकाहरू, अनि पूर्वमा चाहिँ विराटनगरमा मात्रै जान्छ। अनि होम डेलिभरी गरेर मगाउनुहोस् तपाईँले।
यता धनगढीमा सर।
धनगढीमा अहिले महेन्द्रनगर आज गयो, महेन्द्रनगर चौलेनी पुस्तक पसलमा आज गयो। धनगढीमा चुराई पुस्तक पसल, विपिन पुस्तक पसल, सर्लाहीमा पनि यहीँबाट मगाउनु पर्ने हुन्छ, होम डेलिभरी गरेर मगाउनु पर्ने हुन्छ। तपाईँको दाङमा घोराईमा मुनाल पुस्तक पसल, खनाल पुस्तक पसल, तुलसीपुलमा गौरी पुस्तक पसल।
रुकुम अनलाइन गर्नुपर्छ कि जान्छ सर?
अनलाइन गर्ने। च्याप्टर 1 र च्याप्टर 2 एकदम आक्रामक छ बजार।
ओखलढुङ्गा मान्छे पाउँछ पाउँदैन?
राजविराजमा कहाँ पाइन्छ?
राजविराजमा सञ्जय पुस्तक पसल।
सर ओखलढुङ्गामा?
ओखलढुङ्गामा अनलाइन गर्ने, शङ्खसभामा अनलाइन गर्ने, खोटाङमा अनलाइन गर्ने।
अनि
डेलिभरी चार्ज लाग्छ?
त्यो पनि छ
सर। दुईटैको 1300 हो कि एउटाको 1300 हो सर?
दुईटैको 1300 हो। यो एमसिक्युजको कुरै नगर्नुहोस् कि यसले।
बुकको बारेमा
डेलिभरी चार्ज लाग्छ लाग्दैन?
खेम सरलाई बोलाउनु त।
बुकको बारेमा एकचोटि फेरि भनिदिनु न।
खेम सर आउनु त। हो, अब यहाँ म एक्सप्लेनेसन गर्नै पर्ने भयो। एकैछिन मैले सबैलाई अनम्युट गरेँ, ए म्युट गरेँ है त। यो बुक चाहिँ कस्तो खालको बुक भने तपाईँको विशुद्ध क्वेसन ब्याङ्क के सब्जेक्टिभ अब्जेक्टिभ क्वेसन ब्याङ्क हो। अनि अल इन वान भनेको चाहिँ थ्योरी सहितको हो। यो चाहिँ विशुद्ध सब्जेक्टिभ अब्जेक्टिभ अहिलेसम्म सोधिएका क्वेसन ब्याङ्कको सल्भ हो कि द्वितीय पत्रको नेपालमै पहिलोपटक कसैले पनि सल्भ गरेको छैन यो। अब प्लिज टेक्स्ट गर्नुहोस् है मलाई। बजार खाने भयो भन्नुभएको छ। निम्समा धरानमा आउँछ, धरानमा त भोलि नै आउँछ, अहिले नै सम्पर्क गर्नुहोस् त। धरानमा 1400 पेमेन्ट गर्नु। हामी धरान, इटेरी, विराटनगर, बिर्तामोड 100 रुपियाँले लिन्छ के, 1300 प्लस 100 हो। अब तपाईँलाई 1300 र अब एक्सप्रेस गर्नु पऱ्यो भने 300 लाग्छ कि, एक्सप्रेस भनेको गाडीमै हालिदिन्छ। अनि त्यो कन्डिसनमा 1600 हो। च्याप्टर 1 र च्याप्टर 2। हस् त, धन्यवाद है त। ल यति नै, अब जानकारीहरू आउँदैन है, अब आफै अपडेट हुनुहोस् है। ल यति नै हो ल, अब अपडेटहरू आउँदैन है त, फेरि धेरै क्लासमा आएर पनि तपाईँहरूलाई क्लास हुन्छ नि त। ल इन्जिनियर साहब आउनुहोस् त। ल
ओके ल, हेलो हेलो, आवाज आउँदैछ?
Yes sir.
Okay ल ल साथीहरू है, पिएमको क्लास अब हुन्छ होला, पिएम क्लास हुन्छ, आजदेखि हुन्छ कि भोलिदेखि हुन्छ, अब हुन्छ पिएम क्लास पनि है। ओके ल हेरौँ त साथीहरू, it is use to dot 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 the dimension line, ठिक छ। अर्को कुरा लेखौँ यसमा चाहिँ, the ratio of length to width is कति त। अब थोरै अलिकति माथि गरेँ है, ल यतातिर भन्दा नि माथि भन्दा नि यतातिर साइडमा गरेँ, अनि तपाईँहरूले यतातिर लेखिदिनुहोस् है त। दोस्रो नम्बरमा लेखिदिनुहुन्छ भने एक्सटेन्सन लाइन, एक्सटेन्सन लाइन लेख्नु यसको भित्र, it is used to dot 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 the dimension line है त। देखिन्छ होइन त यो, यसले चाहिँ यतातिर राखौँ ल डाइमेन्सन लाइन।
देखिन्छ सर।
अर्को पनि लेखौँ, it should be extend dot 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 mm beyond the dimension line. यो एक्सएम भनेको कुराहरू भनेको चाहिँ इक्जाममा सोध्ने कुरा हो। तपाईँहरूलाई लाग्ला सरले एमसिक्युज गराउनु भएन, एमसिक्युज मैले गराउँछु, जुन चाहिँ एकदमै कन्फ्युजन भएको क्वेसन्सहरूलाई मैले एमसिक्युजमा गराउँछु भने अब तपाईँहरूलाई इक्जाममा सोधिराख्ने कुराहरू जुन जुन छन् त्यो सबै मैले इक्जामहरू लेखिदिन्छु। त्यो इक्जामको मतलब के हो भन्दाखेरि इक्जाममा सोधिने प्रश्न हुन्, त्यो घरमा गएर किताबलाई हेर्दै जाने, त्यति बेला तपाईँले थाहा पाइहाल्नुहुन्छ है त। है अब यति कुराहरू भइसकेपछि तपाईँहरूले फिगर बनाइदिनु होला।
सर थोरै तल गर्नु न, अहिले भर्खर आए।
ठिक छ, अब ठिक छ। ल
Yes sir.
ठिक छ सर।
यो सबैले फिगर सार्नुहोस् एकचोटि। ल यो फिगर सबैले सार्नुहोस् अनि त्यसपछि ल यो लाइनले त नदेखिँदो पो रहेछ त। ल यो सबैले सार्नुहोस् है। अनि सारिसकेपछि यसबाट आउने क्वेसन्सहरू र डाइमेन्सनिङ भनेको के हो भन्ने कुराको बारेमा हामी बुझ्छौँ है त।
अहिलेसम्म यति मात्रै पढाइ भयो सर।
हो, भर्खरै सुरु भएको हो नि त।
भयो सर।
ल सबले सार्नु भयो नि त। एकैछिन है, म यहाँ थोरै क्लेम होस्ट गरिहालौँ। ल ओके, ल सबैले सार्नु भयो नि त यसमा।
हजुर सर।
अब हेरौँ है त, डाइमेन्सनिङ भनेको के रहेछ त भन्दाखेरि तपाईँले डाइमेन्सन र डाइमेन्सनिङको मिनिङ छुट्याउन चाहिँ सक्नुपर्छ है। पहिला मैले यो सबैले सारिसकेपछि मैले यहाँ थोरै हल्का कुरा तल गरेँ। डाइमेन्सन र डाइमेन्सनिङमा के फरक छ?
डाइमेन्सनिङ प्रोसेस हो।
लेन्थ र डाइमेन्सन भनेको लेन्थ दिने प्रोसेस हो।
हो। ल ठिक छ। डाइमेन्सनिङ डाइमेन्सन भनेको नम्बर हो है त। ठिक छ।
एक्ज्याक्ट भ्यालु होइन।
2 number, 3 number, 4, 5, that is called dimension है। यो भनेको नम्बर हो। Dimension is a number. Dimensioning भनेको के रहेछ भन्दाखेरि यो नम्बर दिने कसरी त, है त। यो नम्बर दिने कसरी हो, यही दिने कसरी भन्ने कुराले देखाउँदो रहेछ डाइमेन्सनिङले। भनेको यो नम्बरलाई दिने, यो नम्बर छ नि, यो नम्बरलाई दिने प्रक्रियालाई चाहिँ हामीले भन्दा रहेछौँ dimensioning. Dimension is a number रहेछ है त। त्यही कुरा हामीले अब यहाँ चाहिँ हामीले लेखेका छौँ। हेर्नुहोस् त, अब डाइमेन्सनिङ भनेको के रहेछ त भन्दाखेरि it is the process of placing the number, digit अथवा dimension above the dimension line without any break or at the center of the break line। हेर्नुहोस् त साथीहरू, यहाँनिर तपाईँले यहाँनिर चाहिँ यो डाइमेन्सनिङ भनेको के रहेछ भन्दाखेरि कुनै पनि यहाँनिर अब्जेक्टको चाहिँ यसरी डाइमेन्सन दिने एउटा यो प्रक्रिया हो, जसलाई डाइमेन्सन दिनु पर्यो भने चाहिँ यो डाइमेन्सन लाइनभन्दा माथि र जुन डाइमेन्सन लाइन के हुँदो रहेछ त ब्रेक नगरिकन राखेको हुँदो रहेछ अरे, अथवा डाइमेन्सन लाइनको ठ्याक्कै सेन्टरमा राख्दो रहेछ, त्यो डाइमेन्सन लाइन के गरेका हुँदो रहेछौँ त हामीले ब्रेक गरेका हुँदो रहेछौँ अरे। अब तपाईँहरूले यहाँनिर अलिकति अझै तपाईँले यहाँनिर बुझ्नको लागि सहज बनाउनुहुन्छ भने it is the process of placing the number, digit, dimension of an object भनेर पनि सक्दिनुहुन्छ। यहाँनिर डाइमेन्सन अफ एन अब्जेक्ट भनेर पनि लेख्न सक्नुहुन्छ, अफ एन अब्जेक्ट भनेर पनि लेख्न सक्नुहुन्छ। अब हेर्नुहोस् है, यहाँनिर डाइमेन्सनिङ भनेको के रहेछ थाहा पाउनुभयो नि। कुनै पनि अब्जेक्टको डाइमेन्सन दिँदाखेरि डाइमेन्सन लाइनलाई ब्रेक गरेर सेन्टरमा अथवा डाइमेन्सन लाइनको भन्दा माथि चाहिँ हामीले चाहिँ डाइमेन्सनलाई प्लेस गर्छौँ भने त्यो प्लेसिङ गर्ने प्रोसेसलाई भन्दा रहेछौँ डाइमेन्सनिङ। यसका कम्पोनेन्ट्सहरू के रहेछन् त साथीहरू, दुईवटा कम्पोनेन्ट्स रहेछन्। एउटा कम्पोनेन्टको नाम एरो हेड हो भने अर्कोको नाम के रहेछ त एक्सटेन्सन लाइन रहेछ। अब यो फिगरलाई सबैजनाले हेरौँ है त, यहाँनिर हेरौँ है, यहाँनिर चाहिँ यो लाइन is a, यसलाई भनिन्छ एरो हेड। के भन्दा रहेछ हामीले यसलाई एरो हेड भनिन्छ। अनि यसलाई चाहिँ के भनिन्छ भनेर भन्नुहुन्छ भने एक्सटेन्सन लाइन, एक्सटेन्सन लाइन भनिन्छ। अनि यो हरियो लाइन भनेको कुन लाइन हो त भनिदिनुहोस् त मलाई। डाइमेन्सन लाइन हो। भनेपछि डाइमेन्सन अथवा डाइमेन्सनिङका कम्पोनेन्ट्सहरू दुईटा एरो हेड र एक्सटेन्सन लाइन रहेछन्। एरो हेडको काम के हो र एक्सटेन्सन लाइनको काम के हो भन्ने कुरामा चाहिँ हामी अल्मलिन्छौँ। अहिले त म भनिदिउँला एउटाले कनेक्ट गर्ने काम गर्छ भने एउटाले प्रेजेन्ट गर्ने काम गर्छ भनिदिउँला, तर यो कुराहरू भन्दै जाँदाखेरि भोलिको दिनमा बिर्सिन्छौँ। त्यही भएर त्यो नबिर्सियोस् भन्नको लागि एउटा मैले यहाँनिर टेक्निक बनाइदिएको छु। त्यो टेक्निक के छ भन्दाखेरि निजामती सेवाभित्र प्रवेश गरिसकेपछि तपाईँ कहाँ जानुहुन्छ भन्नुहोस् त एकचोटि मलाई। कहाँ जानुहुन्छ? कहाँ जाने? ए भन्नुहोस् न। अफिस गइन्छ। हो, अफिसमा गइन्छ, ओएफएफआइसी अफिसमा गइन्छ। अब मैले यो अफिसलाई यसरी अफिस भनेर लेखेँ, यो लेख्न मिल्छ? यसलाई पढ्नुहोस् त एकचोटि।
अफिस मिल्छ।
हो, भनेपछि खास त अफिस यस्तो हुनुपर्ने थियो, मैले चाहिँ यहाँनिर के गरिदिएँ भन्दाखेरि अफिस एपिसिई बनाइदिएँ। अब एपिसिई किन बनाएँ भन्दाखेरि A is a arrowhead है, A is a arrowhead, E is a extension line। त्यसो भए एरो हेड ए हो भने एक्सटेन्सन लाइन ई हो भने एउटाले प्रेजेन्ट गर्छ एउटाले कनेक्ट गर्छ भनेका थियौँ। त्यसो भए एरो हेडले प्रेजेन्ट गर्छ भने एक्सटेन्सन लाइनले कनेक्ट गर्ने काम गर्दो रहेछ। यो हो कि होइन भन्ने कुरा हेरौँ है त। यसलाई मैले जुम गरेँ, हेर्नुहोस् यहाँनिर जुन यो कालो यो कुरालाई चाहिँ हामीले एरो हेड भनिन्छ भनिसकेपछि यो एरो हेडभित्र यो डाइमेन्सन लाइन प्रेजेन्ट छ कि छैन?
छ।
प्रेजेन्ट छ। भनेपछि यसले प्रेजेन्ट गराउने काम गर्दो रहेछ। कसले त? एरोहेडले। त्यसो भए यो डाइमेन्सन लाइन यहाँ यो एक्सटेन्सन लाइनसम्म आएर ठोकिएको छ कि छैन? त्यहाँसम्म जोडिएको छ कि छैन? छ। छ भनेपछि यसलाई भन्दो रहेछ कनेक्ट, यसलाई भन्दो रहेछ प्रेजेन्ट। ठिक छ नि होइन त? अब लेख्न सकिन्छ। अनि अर्को कुरा हेर्नुहोस् है, र अर्को कुरा यो एक्स तपाईँको एरो हेडलाई बनाउन पाए भन्दैमा मन माने जतिले मन मान्यो त्यतिले हामीले बनाउन मिल्दैन। यहाँनिर केही न केही कुराहरू हामीले हेर्नुपर्छ। कस्तो कुरा हो भन्नुहुन्छ भने यदि एरो हेडको यहाँनिर लम्बाइ यति भयो भने यसको चौडाइ कति हुन्छ भन्ने कुरा हामीलाई चाहिन्छ है, बुझ्नुभयो नि? अब हेरौँ है त, यदि एरो हेडको चौडाइ 1 mm हुन्छ भने त्यति बेला तपाईँको लम्बाइ यदि कति हुँदो रहेछ त? 3 mm हुँदो रहेछ भन्ने, बुझ्नुभयो? यदि तपाईँको चौडाइ दुई तपाईँको यहाँनिर चाहिँ 1 सेन्टिमिटर छ भने यहाँनिर लम्बाइ कति हुँदो रहेछ त साथीहरू? यहाँनिर कति हुन्छ? 3 सेन्टिमिटर हुँदो रहेछ। क्लियर भयो नि त कुरो? यहाँनिर बुझ्यो नि त हामीले? हो, भनेपछि लम्बाइ र चौडाइको रेसियो कति हुँदो रहेछ त? 3:1 हुँदो रहेछ भन्ने कुरा हामीले थाहा पायौँ। अब अर्को कुरा हेरौँ है त, जसमा हामीले एक्सटेन्सन लाइनलाई यो बनाउँदाखेरि जुन यो तन्केको लाइन छ नि, यो डाइमेन्सन लाइनदेखि यतातिर र यतातिर चाहिँ तन्केको छ कि छैन? यहाँ तन्केको छ भने कति एमएम चाहिँ तन्केको हुन्छ भनेर सोध्छ। कति एमएम थाहा छ कसैलाई?
3 mm।
हो, भनेको मतलब डाइमेन्सन लाइनबाट त्यसको दायाँतर्फ होस् या बायाँतर्फ होस् कति एमएम तन्किँदो रहेछ त? 3 mm। यता 3 mm हो, यता पनि कति रहेछ त? 3 mm। भन्नु पर्यो भने चाहिँ हामीले 3 mm भन्छौँ, काम गर्दाखेरि 6 mm एक्सटेन्ड गर्छौँ है त, ठिक छ नि। अब यो तपाईँको डाइमेन्सन लाइनदेखि 3 माथि, यो डाइमेन्सन लाइनबाट 3 mm तल है त, ठिक छ होइन त? कुरो बुझ्यो? बुझ्यो होइन त? लेख्न सकिन्छ अब यिनीहरूको बारेमा?
सकिन्छ।
ल ल, भनेपछि हेरौँ त तपाईँको।
हजुर, सुन्नु, त्यो एरो हेडमा 1 mm र 3 mm फिक्स हुन्छ कि 3 गुणा बढी हुन्छ भन्नु?
यस्तो हो, एक तपाईँको चौडाइ 1 mm भयो भने त्यसको तपाईँको यहाँनिर लम्बाइ हुँदो रहेछ 3 गुणाले ठुलो हुँदो रहेछ, 3 mm हुँदो रहेछ। रेसियो त अब तपाईँको 3:1 हुने भयो नि त। यो चाहे तपाईँको सेन्टिमिटर हो, चाहे त्यो मिटर हो, चाहे त्यो किलोमिटर, जेसुकै होस् हामीलाई मतलब भएन। रेसियो चाहिँ कति हुँदो रहेछ त? 3:1। चौडाइ 1 छ भने लम्बाइ कति हुँदो रहेछ त? 3 हुँदो रहेछ, अथवा 3 गुणाले ठुलो हुँदो रहेछ भन्ने, ठिक छ?
एक्सटेन्सन लाइन 3 mm नै फिक्स हुन्छ कि जति लेन्थ हुन्छ?
ए त्यो त फिक्स, त्यो त फिक्स हो, जहिले फिक्स हो। ल लेखौँ, it is used to, यसको काम के रहेछ त? प्रेजेन्ट कि कनेक्ट? एरोहेडको काम प्रेजेन्ट, प्रेजेन्ट हो, प्रेजेन्ट the dimension line. र यसै गरी यसको रेसियो लम्बाइदेखि चौडाइको रेसियो कति हुँदो रहेछ त? 3:1 हुँदो रहेछ, ठिक छ होइन त? यहाँसम्म बुझ्यो होइन त हामीले? त्यसो भए यो तपाईँको एक्सटेन्सन लाइनतिर जानुहुन्छ भने एक्सटेन्सन लाइनको काम it is used to के गर्दो रहेछ साथीहरू?
कनेक्ट। कनेक्ट।
हो, कनेक्ट गर्दो रहेछ। It should be extend कति एमएम बियोन्ड रहेछ त? 3 mm बियोन्ड the तपाईँको डाइमेन्सन लाइन रहेछ भन्ने कुरा हामीले बुझ्यौँ है त, ठिक छ? यसमा कसैलाई के समस्या छ यहाँ?
छैन।
छैन है। ल, यति कुराहरू भइसकेपछि जुन हामीले यो डिफाइनमा लेखेका छौँ नि यो कुराहरू, अब यो कुरामा यसरी चाहिँ हामीले डाइमेन्सन दिन्छौँ भनेर भनेका छौँ। त्यसो भए यसरी तपाईँको डाइमेन्सन लाइन भन्दा माथि डाइमेन्सन दिने तपाईँको टाइप्सलाई के भनिन्छ? सेन्टरमा चाहिँ अथवा डाइमेन्सन लाइनलाई ब्रेक गरेर सेन्टरमा डाइमेन्सन दिने तपाईँको टाइप्सलाई के भनिन्छ भन्ने कुरातिर जान्छौँ। लेखौँ टपिकमा टाइप्स अफ डाइमेन्सनिङ सिस्टम भनेर लेखौँ त टपिकमा types of dimensioning system, types of.
Sir, एकचोटि डिफिनेसनको त सर्ट फर्म भन्नुभएको थियो नि सर, त्यो परिभाषा दिने।
हजुर,
त्यो सर्टमा लेख्ने सर एकचोटि भनिदिनु सर, आधी मात्र लेखेको छु।
के को हजुर?
त्यो सर डिफिनेसनको सर्टमा लेख्ने।
डेफिनेसनको सर्टमा लेख्ने के डेफिनेसन सर्ट लेखेको छ?
डिफिनेसनको सर यो परिभाषा के सर?
कसको परिभाषा?
यो सर माथिको भन्नुभयो सर्टकटमा लेख्नको लागि अलि।
यसको?
हजुर सर।
यसको डिफाइनमा के छ र? के छँदै छैन त, अघि भनिसकेँ त मैले।
होइन, it is the process of अनि यो माथि लेख्नु भएको छ नि सर।
ए होइन, यो त it is the process of placing the number digit dimension. यो यहाँनिर चाहिँ अफ एन अब्जेक्ट भनेर पनि लेखिदिन सक्नुहुन्छ भनेको हो क्या, बुझ्नुभयो? अरू केही पनि लेखा होइन कि त्यहाँ चाहिँ, यही सारे पनि हुन्छ तपाईँले।
हुन्छ सर।
ल लेखौँ, टाइप्स अफ डाइमेन्सनिङ सिस्टम लेखिसकेपछि यसको भित्र लेखौँ it is classified into कति टाइप्स अरे साथीहरू? टु टाइप्स है। It is classified into two types. अब यसलाई मैले ठ्याक्क तल गरेँ, दुई भागमा विभाजन गरिदिन्छु। लेखौँ ए नम्बरमा aligned dimensioning system. लेखौँ यसको भित्र in this system the dimension should be placed above the dimension line, above the dimension line without any break है त, without any break. अर्को पनि लेखौँ, the reading should be done, the reading should be done from two sides, that is अलिकति थोरै माथि गरे, that is bottom side and Right hand side, right hand side. अर्को एउटा पोइन्ट लेखौँ, it is used in engineering drawing है त। ल, यति कुराहरू लेखिदिइसकेपछि हामी जान्छौँ। यसको एउटा फिगर पनि बनाउनु पर्छ हामीले। त्यो फिगर चाहिँ अहिले नै बनाइदिउँ है। थोरै यसलाई माथि गरेर चाहिँ बनाइदियो भने बनिहाल्छ फिगर। ल, फिगर सबैले बनाइदिनु होला।
सर, अलि जुम गरिदिनु न, जुम गरिदिनु अलि।
जुम गऱ्यो भने त फिगर देखिँदैन नि त। ल, फिगर एकछिनमा बनाउनु होला, थोरै स्पेस छोडिदिनुहोस् है सबैजनाले फिगर बनाउनुलाई। बी नम्बरमा लेखिदिउँ युनिडिरेक्सनल डाइमेन्सन सिस्टम भनेर लेख्नुहोस् यसको भित्र। In this system the dimension should be placed at the center of break dimension line. अर्को एउटा पोइन्ट लेखौँ, the reading should be done from
sir, यतापट्टिको फिगरहरू देखिएन नि सर अलिकति।
त्यही भएर त अलिकति कम, अलिकति जुम कम गरेको नि त। अब ठिक छ होला है, ठिक छ नि त। Done only one side, that is bottom side. अर्को एउटा पोइन्ट लेखौँ, it is used in machinery parts of automobiles है त। ल, यसलाई सार्नुहोस् त सबैजनाले।
भयो सर।
भएन सर, एकछिन।
एकैछिन सर।
हजुर।
सर। सर।
हजुर हजुर, भयो नि त, सबैजनाको भयो?
Yes sir.
Yes sir.
ल यता हेरौँ है, अब सबैजनाले यता हेरौँ। टाइप्स अफ डाइमेन्सिङ सिस्टमतिर हामी जान्छौँ। टाइप्स अफ डाइमेन्सिङ सिस्टम दुई प्रकारका रहेछन्। एउटाको नाम अलाइन डाइमेन्सिङ सिस्टम हो भने अर्कोको नाम युनिडिरेक्सनल डाइमेन्सनिङ सिस्टम रहेछ। अलाइन डाइमेन्सनिङ सिस्टम भनेको कस्तो रहेछ र युनिडिरेक्सनल डाइमेन्सनिङ सिस्टम भनेको के रहेछ भन्ने कुरा थाहा पाउनको लागि पहिला यिनीहरूको नामको बारेमा हामी थाहा पाउँ। अलाइन्ड भनेको के हो र युनिडिरेक्सनल भनेको के हो, यो कुरा थाहा पाउनुहोस् है त। अब अलाइन्ड भनिसकेपछि के बुझ्नुहुन्छ? अलाइनको मिनिङ? अलाइन्ड
सँगै भएको छ सायद।
ल, दुईजनाको अलाइन एकदमै राम्रो छ है भन्छौँ नि हामीले, होइन त? हो कि होइन? तिनजनाको अलाइन राम्रो छ है भन्छौँ भने चाहिँ केही कुराहरू मिलेर बस्दो रहेछ अलाइन हुँदाखेरि। युनिडिरेक्सनल भनेपछि के हुँदो रहेछ त? एउटा मात्रै हुँदो रहेछ, होइन त? त्यही त हो नि, अहिलेसम्म बुझेको कुरो त्यही हो। त्यसो भए अलाइन डाइमेन्सिङ सिस्टमभित्र रिडिङ गर्नु पर्यो भने दुईवटा साइडबाट गरिन्छ। त्यही पोइन्ट यो अलाइनबाट एउटा पोइन्ट याद हुन्छ। युनिडिरेक्सनल भनेपछि चाहिँ एउटा मात्रै हो भने चाहिँ यसको रिडिङ एउटा साइडबाट मात्रै गरिन्छ भन्ने पोइन्ट याद हुन्छ है त। अब हेरौँ यो फिगरलाई सबैजनाले हेरौँ, लेखेका कुराहरू के के छन् हामीलाई मतलब भएन, तर फिगरले चाहिँ सबै कुराहरू त्यसमा लेखेका कुराहरू बुझाउँछ। अलाइन डाइमेन्सिङ सिस्टमभित्र कस्तो हुन्छ भने डाइमेन्सनलाई प्लेसिङ गर्नु पर्यो भने जहिले पनि डाइमेन्सन लाइनभन्दा माथि प्रोभाइड गरिन्छ, ठिक छ। र अर्को कुरा, डाइमेन्सन लाइनलाई ब्रेक गर्न मिल्दैन कुन सिस्टममा त? अलाइन डाइमेन्सिङ सिस्टममा। अनि डाइमेन्सन दिएको जुन छ त्यो डाइमेन्सनलाई रिड गर्नु पर्यो भने दुईवटा साइडबाट रिड गर्न सकिन्छ। एउटा साइड भनेको बटम साइड हो, बटम भनेको यो साइड हो, र अर्को साइड भनेको कुन रहेछ त? राइट साइड रहेछ। यी दुईवटा साइडबाट मैले डाइमेन्सनलाई हेर्नु पर्यो भने त्यो डाइमेन्सन लाइनभन्दा माथि चाहिँ डाइमेन्सन देखिनु पर्यो है त, ठिक छ होइन त? अब बुझ्यौँ हामीले। त्यसो भए यो तपाईँको डाइमेन्सन लाइन यो हो, एउटा यो हो, दुईवटा साइड छ। पहिला बटममा जाउँ। बटमबाट मैले डाइमेन्सनलाई रिड गर्नु पर्यो भने डाइमेन्सन ऊ यहाँ यसरी 100 लेख्दा ठिक होला कि 100 माथि लेख्दा ठिक होला? ए कि बी?
माथि सर, बी।
माथि।
माथि सर, ए भयो अब।
ए होला नि, हो ए होला नि। भनेपछि डाइमेन्सनलाई दिनु पर्यो भने हामीले माथि दिनु पर्ने रहेछ, डाइमेन्सन यहाँ दियौँ, ठिक छ होइन त? त्यसो भए योबाट यो त बटम भइहाल्यो, यो पनि यताबाट हेर्दाखेरि यो कुरा पनि देखिन्छ नि होइन र? यो कुरा पनि देखिन्छ हो कि होइन? त्यसो भए डाइमेन्सन लाइनभन्दा माथि दिनु पर्यो रे यो 80 अनि यो 20 दिएको तरिका ठिक छ?
ठिक छ सर।
ठिक छ। त्यसो भए अब राइट साइडबाट हेर्दै हुनुहुन्छ भने राइट साइडबाट यसरी फर्केर हेर्दाखेरि डाइमेन्सन लाइनको माथि यो हो कि डाइमेन्सन लाइनको माथि यो, ए कि बी?
लेफ्ट।
बी।
ए हो।
ए हो सर, ए सर, ए।
अब तपाईसँग भएको कुनै एउटा कपी त्यहाँ लेखिराख्नु भएको छ भने यस्तो छ भने त्यही कपीलाई यसरी घाँटी फर्काएर हेर्नुहोस्, अब त्यसको माथि कता हुन्छ भन्ने कुरा थाहा हुन्छ। यो डाइमेन्सन लाइन हो, यताबाट हेर्दाखेरि त यसको माथि यो हो नि होइन र, 40। अनि यसै गरी यता हेर्दाखेरि त टोटल कति हुँदो रहेछ यो 60। हो, यसरी चाहिँ हामीले के गर्दा रहेछौँ त डाइमेन्सनलाई प्लेसिङ गर्दा रहेछौँ। यसरी प्लेसिङ गरिएको छ भने यो सिस्टमलाई भनिन्छ तपाईँको अलाइन्ड डाइमेन्सनिङ सिस्टम है त। क्लियर भयो कुरो? बुझ्यौँ? अलाइन्ड डाइमेन्सनिङ सिस्टम भनेको के रहेछ त?
बुझेँ सर।
ल, यो आवाज गिरिङ गिरिङ आउँदैछ, म्युट गर्नुहोस्। ल भन्नुहोस्, भनौँ भनौँ, क्वेसन थियो?
सर अब्जेक्टको र यो डाइमेन्सिङ लाइनको डिस्टान्स फिक्स हुन्छ कि?
त्यो त 8 mm जति राखेका हुन्छौँ हामीले। अब भन्नुहोस्, अरू केही थियो?
ल छैन। भनेपछि अलाइन डाइमेन्सन सिस्टमको फिगर हामीले भर्न जान्यौँ भने यसमा लेखेका कुराहरू पनि बुझिहालिन्छ। इन this system, यो सिस्टममा the dimensions will be placed above the dimension line without any break है त। हेर्नुहोस् त साथीहरू, कुनै पनि लाइनलाई चाहिँ अथवा डाइमेन्सन लाइनलाई ब्रेक नगरिकन डाइमेन्सन लाइनभन्दा माथि डाइमेन्सन प्लेसिङ गरिन्छ भने त्यो system is a align dimension system. जहिले पनि रिड गर्नु पर्यो भने दुईवटा साइडबाट रिड गरिन्छ, एउटा भनेको बटम हो भने अर्को भनेको राइट साइड रहेछ। र यसलाई चाहिँ हामीले युज गर्नु पर्यो भने इन्जिनियरिङ ड्रोइङमा चाहिँ हामीले स्पेसली युज गरिराखेका हुन्छौँ। फिगर थाहा पाउनुभयो। अब जान्छौँ युनिडिरेक्सनल डाइमेन्सन सिस्टम।
सर राइट भन्नुभयो सर।
हजुर,
सर राइट भन्नुभयो, जुन राइट भन्नुभयो त्यो अहिले हजुर भन्नुभयो नि साइडबाट हेर्नलाई, त्यो राइट भयो नि सर। अनि यो तलको चाहिँ माथिमा लेख्नुहुन्छ त्यो
यो राइट कपीलाई यसो हेर्नुहोस्, कपीलाई हेर्दाखेरि यो तपाईँको दायाँ हो कि बायाँ हो?
दायाँ।
यो बायाँ हो।
यो सर यो
राइट हो सर, राइट हो।
राइट हो सर।
द हो सर, the दायाँ भयो
दायाँ हो, दायाँ।
राइट हो सर, राइट।
सर, दायाँ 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 हो सर, दायाँ।
हो। ल दायाँ, दायाँबाट हेर्ने है, डाइमेन्सन दायाँबाट हेर्ने, बायाँबाट नहेर्ने।
हजुर
दायाँ र बायाँ छुट्याउन चाहिँ जान्नु पर्यो हामीले, छुट्याउन जानिएन भने त अब मैले केही पनि गर्न सक्दिनँ है। अब जान्छौँ, ल ठिक छ, छुट्याउन सक्यौँ, धेरै राम्रो।
सकिन्छ सर, सकिन्छ।
अब जान्छौँ युनिडिरेक्सनल डाइमेन्सिङ सिस्टमतर्फ जान्छौँ। यो सिस्टममा के के भनेको छ हामीलाई थाहा छैन, तर यो फिगरलाई हेरौँ, फिगर हेरिसकेपछि सबै कुरा थाहा पाउनुहुन्छ। युनिडिरेक्सनल डाइमेन्सिङ सिस्टममा जहिले पनि डाइमेन्सन दिनु पर्यो भने त्यो डाइमेन्सन लाइनलाई बिचबाट ब्रेक गरेर त्यसको सेन्टरमा डाइमेन्सन प्लेसिङ गरिन्छ भने त्यो सिस्टमको नाम हो युनिडिरेक्सनल डाइमेन्सिङ सिस्टम। त्यसो भए डाइमेन्सन दिउँ, यो तपाईँको 100, यो तपाईँको 60, यो तपाईँको आवाज गिरिङ गिरिङ आउँदैछ है, कसको? म्युट गर्नुहोस् न सबैजनाले, म्युट गर्नुहोस्। म्युट गर्ने अनि त्यसपछि चाहिँ तपाईँहरूले अनि बल्ल बोल भनेपछि मात्र बोल्ने, यो अनम्युट नगर्नुहोस् सबैहरूले। बुझ्यो कि बुझेन भनेपछि अँ बुझ्यौ भनिसक्यो भन्ने बेला मात्र अनम्युट गर्नुहोस्, नत्र सबैजनाले म्युट गरेर बस्नुहोस् है। अब हेरौँ त, यो तपाईँको 20, यो तपाईँको 40 अनि यो तपाईँको 60। हेर्नुहोस् त, यसरी कुनै एउटा डाइमेन्सनलाई ब्रेक गरेर यसरी सेन्टर सेन्टरमा डाइमेन्सन दिइन्छ। ए यहाँनिर 80 बनाएँ, 60 भएछ, ल 80। अनि यसै गरी डाइमेन्सन लाइनलाई बिचबाट ब्रेक गरेर यसरी सेन्टरमा डाइमेन्सन प्लेसिङ गरिन्छ भने त्यो सिस्टमको नाम रहेछ युनिडिरेक्सनल डाइमेन्सिङ सिस्टम। र जहिले पनि डाइमेन्सन रिड गर्नु पर्यो भने एउटा साइडबाट मात्रै गरिन्छ। यो बटमबाट चारैतिरको डाइमेन्सन रिड गर्न सकिरहेको छ कि छैन? छ होइन त? छ भने यो सिस्टमको नाम हुँदो रहेछ युनिडिरेक्सनल डाइमेन्सिङ सिस्टम। यसलाई युज गर्नु पर्यो भने अटोमोबाइल्सका मेसिनरी पार्ट्सहरूलाई चाहिँ रिप्रेजेन्ट गर्नु पर्यो भने त्यति बेला यो सिस्टम चाहिँ प्रयोग गरिन्छ है त। ठिक छ होइन त? क्लियर भयो? कसैलाई के समस्या छ यहाँ?
त्यो डाइमेन्सन लाइनलाई सर त्यो बिचबाट त्यो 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 इरेज गरेर अनि लेखिदिने होइन सर, त्यो बिचमा ठ्याक्क सेन्टरमा।
यो लाइन डाइमेन्सन लाइन हो नि होइन र?
हजुर हजुर।
हो, यसलाई ब्रेक गरेर चाहिँ हामीले के गर्दा रहेछौँ, सेन्टरमा लेख्दा रहेछौँ। ल साथीहरू, यति कुराहरू भइसकेपछि अब जान्छौँ हामी मेथड अफ डाइमेन्सिङतर्फ। लेखौँ टपिकमा मेथड अफ डाइमेन्सनिङ। लेखौँ यसको भित्र it is classified into three method. लेखौँ ए नम्बरमा element to element method. लेखौँ यसको भित्र in this method the dimension should be placed at element to element. अलि फिगर बनाइदिन्छु, त्यसमा थाहा भइहाल्छ है। सेन्टर लाइन मेथड त्यति धेरै इम्पोर्टेन्ट त छैन यो। लेख्नु यसको भित्र the dimension should be placed at है, the dimension should be placed at one end of center and the end of अथवा one element of center भनिदिउँ न है, one element of center to another element of center. ल लेख्नु यसमा the dimension should be placed.
Sir, one element of हो।
One element of center to another element of center. The dimension should be placed one end to or the one end of element to another end of element. ल यसलाई सार्नुहोस् त। ल सारौँ यसलाई।
सर, अलि फिगर जुम गरिदिनु न।
ल
भयो सर।
सबैले सार्नु भयो नि त?
Yes sir.
Okay, ल यति कुराहरू भइसकेपछि अब हामी जान्छौँ नेक्स्ट टपिकतर्फ। हुन त यसमा यो फिगरलाई थोरै हल्का फुल्का म बुझाइदिन्छु तपाईँहरूलाई।
अनि त्यसपछि तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ के के रहेछ भन्ने कुराहरू। अब हेरौँ है, यहाँनिर चाहिँ हामीले लेखेका छौँ मेथड अफ डाइमेन्सनिङ भनेर लेखेका छौँ। अब यो डाइमेन्सनिङ दिने मेथड के के हो भन्ने कुराको बारेमा हो। अब त्यो कुराहरूलाई यो माथि लेखेका कुराहरूभन्दा यो फिगरलाई जसले बुझ्छ सबै कुरा लेख्ने तरिका त बुझिहाल्छ। यदि तपाईँहरूले डाइमेन्सन दिँदाखेरि प्रत्येक इलिमेन्ट है त, प्रत्येक इजेसहरूका डाइमेन्सनहरू दिँदै हुनुहुन्छ अरे, यो इजदेखि यो इजसम्म, यो इजदेखि यो इजसम्म, यो इजदेखि यो इजसम्म चाहिँ त प्रत्येकको डाइमेन्सन तपाईँहरूले दिँदै हुनुहुन्छ भने त्यति बेला प्रयोग गरेको मेथडलाई भनिन्छ इलिमेन्ट टु इलिमेन्ट मेथड है त। ठिक छ, त्यही कुरा हामीले लेखेका छौँ। हेर्नुहोस् त, the dimension will be place at element to element। हेर्नुहोस् त, अब तपाईँले यो भन्दाखेरि चाहिँ अलिकति फरक, अलिकति अप्ठ्यारो लाग्यो भन्नुहुन्छ, एलिमेन्ट टु एलिमेन्ट भने के रहेछ भन्ने कुरा फेरि एलिमेन्ट टु एलिमेन्ट भनिरहेछ भन्नुहुन्छ भने यसमा dimension will be placed at one edge to है, one edge to another edge हो। हेर्नुहोस् त, यो कुराहरू लेखिदिनु पाइयो क्या, बुझ्नुभयो नि? एउटा एजदेखि अर्को एजसम्म डाइमेन्सन दिँदो रहेछ भन्दा पनि पाइयो, यति लेख्ने पनि पाइयो, यति लेख्ने पनि पाइयो है। तपाईँको इच्छा के लेख्ने मन छ लेख्नुहोस् है त। अनि अर्को कुरा सेन्टर लाइन मेथड भनेको त एउटा एलिमेन्टको सेन्टरदेखि, एलिमेन्ट भनेको यो हो क्या, यो एउटा एलिमेन्टको सेन्टरदेखि अर्को एलिमेन्टको सेन्टरसम्म तपाईँको यसरी डाइमेन्सन दिइन्छ भने त्यसलाई भनिँदो रहेछ सेन्टर लाइन मेथड है त। र ओभरअल मेथड भनेको के रहेछ भन्दाखेरि एउटा एन्डदेखि अर्को एन्डसम्म डाइमेन्सन दिन्छ भने त्यो मेथडलाई भन्दो रहेछ ओभरअल मेथड। त्यसलाई चाहिँ हामीले आउट टु आउट मेथड पनि भन्न सक्छौँ है त। ठिक छ, कसैलाई केही समस्या छ यहाँ?
सर, सेन्टर लाइनको भन्नु त।
सेन्टर लाइन त यस्तो के, एउटा तपाईँको एलिमेन्टदेखि, एलिमेन्टको सेन्टरदेखि अर्को एलिमेन्टको सेन्टरसम्म डाइमेन्सन दिइन्छ भने त्यो मेथडको नाम रहेछ सेन्टर लाइन अथवा सेन्टर टु सेन्टर मेथड है त, अथवा सेन्टर लाइन मेथड है त। ठिक छ, क्लियर भयो कुरो?
Yes sir.
ल, यति कुराहरू भइसकेपछि अब हामी जान्छौँ नेक्स्ट टपिकतर्फ। त्यो टपिकको नाम हो लेटरिङ भन्ने। अब थ्योरीलाई त त्यति धेरै इम्पोर्टेन्ट छैन, एमसिक्युजमा कहिलेकाहीँ क्वेसन्सहरू काटिदिनुहुन्छ, त्यही भएर लेखौँ लेटरिङ, लेखौँ यसको भित्र। It is the process of making the letter at standard height. Standard height. र यसै गरी its size is भनेर लेख्नुहोस् त, मेन टाइटल। यसै गरी सब मेन टाइटल, यसै गरी ओदर्स है त। र यसै गरी तपाईँ टपिकमा लेखिदिनु होला टाइप्स अफ लेटरिङ। थोरै माथि गरे। It is लेखौँ भर्टिकल लेटरिङ लेखौँ यसमा it should be done upright है, it should be done upright है, डन विथ लेखौँ, डन विथ upright। Upright भनेको that is 90 degree है त। यसै गरी बीमा लेखिदिनु होला इन्क्लाइन्ड लेटरिङ, इन्क्लाइन्ड लेटरिङ लेखौँ यसमा it is done with certain degree inclined, that is 75 degree है। यसै गरी ठ्याक्कै तल यहाँ लेखिदिनु होला, अलिकति सानो भएन तल लेखिदिउँ न, यहीँ बरु लेखिदिउँ त। यसमा चाहिँ it is also called इटालिक लेटरिङ। अब एउटा फिगर बनाइदिनु हाल्नु सबैजनाले, यो फिगर बनाइदिनु होला। सबैले।
भयो सर।
र सबैले सार्नु भयो नि त यो? ल हेरौँ है त। अब त्यसो भएपछि यो लेटरिङको कुराहरू हेर्नुहुन्छ भने लेटरिङ भनेको अब स्ट्यान्डर्ड हाइटमा चाहिँ हामीले लेटर लेख्ने एउटा प्रक्रिया हो। तपाईँहरूले इन्जिनियरिङ ड्रइङको आज फर्स्ट डे क्लास हो भनेर भनेको दिन चाहिँ कलेजमा चाहिँ तपाईँहरूले यसरी ABCD लेख्न सिक्नुभयो होला नि, सिक्नुभयो कि भएन?
सिकेको थिएँ सर।
हजुर सर, सिकेँ, सबभन्दा पहिला यहीँ सिकेँ।
ओ यही कुरा सिक्नुहुन्छ भने यसैलाई नै भनिन्छ लेटरिङ। लेटरिङ गर्दाखेरि चाहिँ एउटा स्ट्यान्डर्ड हाइटमा चाहिँ हामीले लेटरहरू तयार पारेका हुन्छौँ। त्यो स्ट्यान्डर्ड हाइटमा लेटर तयार पार्ने प्रक्रिया is lettering हो। यसको स्ट्यान्डर्ड साइज हेर्दै जाँदाखेरि मेन टाइटलमा कति हुन्छ, सब मेनमा कति हुन्छ र यसै गरी अदर्समा कति हुँदो रहेछ भनेर हामीलाई सोध्छ। अब यसका डाटाहरू याद गर्नको लागि सेम तपाईँहरूले अस्ति साइज अफ ड्रइङ बोर्ड हामीले जसरी पढेका थियौँ नि, साइज अफ ड्रइङ बोर्ड याद गर्ने तरिका के भनेका थियौँ भन्दाखेरि तपाईँहरूले त्यहाँको अड नम्बरलाई चाहिँ के गर्नुपर्ने हुन्छ त, ग्र्याब गर्नुपर्छ, अड नम्बरलाई सम्झिनुपर्छ भनेका थियौँ नि। त्यही अड नम्बरलाई यहाँ पनि हामी सम्झिनुहोस् त। अड नम्बरलाई सम्झिँदाखेरि 1 3 5 7 9 11 13 यसै गरी 15 थियो। 11 13 फाले बाबत 9लाई 10 बनाएका थियौँ अनि 1लाई फालिदिएका थियौँ, हो कि होइन? यही त थियो नि होइन र? त्यसो भए अर्को कुरा हामीले के गरेका थियौँ भने सबैलाई दुई दुईचोटि तर 5लाई कतिचोटि भनेका थियौँ अरे भन्नुहोस् त एकचोटि।
एकचोटि।
तिनचोटि सर।
तीनचोटि हो, 5लाई तीनचोटि भनेका थियौँ। अब लेखौँ त त्यसो भए 3बाट नै सुरु गरौँ। अब 1 नम्बर 2 नम्बर 3 भन्ने कुरा त अलरेडी आफू यहाँ आइसकेपछि एउटा 3 लेख्नु पर्यो, त्यसपछि पालो 5को, फेरि 5को पालो, त्यसपछि फेरि 5को पालो, त्यसपछि 7को पालो, त्यसपछि फेरि 7को पालो, अनि त्यसपछि फेरि पालो कसको त 10को पालो है त। यसरी चाहिँ हामीले के गरेका थियौँ त यहाँनिर चाहिँ यसका साइजेसहरू के गर्नु पर्यो त हामीले याद गर्नु पर्यो। मैले के भने त यहाँनिर सबैलाई कतिचोटि युज गर्ने भने साथीहरू हेर्नुहोस् त, सबैलाई तपाईँको यहाँनिर चाहिँ दुई दुईचोटि तर 5लाई चाहिँ तिन तिनचोटि युज गर्ने भनेका थियौँ। अब यो सबै मेन टाइटल हो, मेन टाइटल हो भने बिचमा केही छैन भने 2 थप्नु पर्यो अनि युनिटमा एमएम थपिदिनुहोस्, 2 mm 2 mm। अब 35 mm होला कि 3.5 mm होला यो?
3.5।
3.5 हो। यसरी चाहिँ हामीले यसको साइजहरू याद गर्ने है त। अब 15 लेख्थ्यौँ र 15को त पालै आइदिएन, त्यही भएर लेख्ने कुरै आएन, ठिक छ नि त? यहाँसम्म बुझ्यौँ हामीले। त्यसो भए लेटरिङका प्रकारहरू दुई किसिमका रहेछन्।
भनिदिनु न सर।
त्यही नम्बर ऊ माथिको ए नम्बर सम्झिने अड नम्बरलाई। हामीले साइज अफ ड्रइङ बोर्ड पढ्नु भएको थियो तपाईँले अस्ति, पढ्नुभयो कि भएन? साइज अफ ड्रइङ बोर्ड पढ्दाखेरि हामीले के भनेका थियौँ भने त्यसका साइज याद गर्नको लागि अड नम्बरलाई सम्झिने, 1 3 5 7 9 11 13 15, 11 13 फाले बापत 9लाई 10 बनाइदिने अनि 1लाई फालिदिने भनेका थियौँ। सबैलाई दुई दुईचोटि तर 5लाई 3 चोटि युज गर्ने भनेका थियौँ नि। अब तिनीहरूलाई नै युज गर्ने। हेर्नुहोस् 1 2 3, 3 नम्बरमा अदर्स थियो, यहीँबाट सुरु गर्दाखेरि 3 अलरेडी एउटा आइसकेको छ, त्यही भएर फेरि 3 लेखेँ, दुईवटा 3 आइसकेको छ। अब 5लाई 3 चोटि युज गर्ने, एउटा दुईवटा 3 4, त्यसपछि 7को पाला आयो, 7लाई 2 चोटि, अब त्यसपछि 10को पाला आयो, 10लाई अन्त लेख्ने ठाउँ छैन, 15 अन्त लेख्ने ठाउँ छैन, भनेपछि साइज आइहाल्यो। केही छैन भने एमएम थपिदिनुहोस् है त है। अब यति हजुर
सिरियल नम्बर
मेन टाइटल भनेको के अरे त्यो एबिसिडी को त्यो हातको
ए होइन यता हेरौँ, यता हेरौँ, यो मेन टाइटल, यो मेन टाइटल अहिले ठिक छ, यो भनेको सब मेन टाइटल भयो, ठिक छ। अथवा सब मेन टाइटल नभनौँ, यसको भित्रको ओदर्सतिर पर्यो भनौँ। जस्तै तपाईँले लेख्दै जाँदाखेरि यसो लेख्नुहुन्छ नि, इस्टिमेट भनेर लेख्नुहुन्छ अथवा एस्टिमेटिङ लेख्नुभयो, अनि भित्र टाइप्स अफ इस्टिमेट लेख्नुहुन्छ। यो अलि ठुलो हुन्छ, यो अलि सानो हुन्छ, अनि भित्र लेख्ने डिफाइन चाहिँ अलिकति तपाईँको it is the भनेर सानो लेख्छौँ नि, होइन त। भनेपछि यो भनेको मेन टाइटल हो, यो भनेको सब मेन भइहाल्यो, यो भनेको ओदर्स भइहाल्यो है। ठिक छ नि, अब बुझ्यौ? ल अब भनेपछि लेटरिङलाई कति भागमा विभाजन गरेका रहेछौँ, दुई भागमा रहेछौँ। अब तपाईँले यो फिगरलाई सम्झिनुहोस् है, यो फिगरलाई सम्झिने बित्तिकै थाहा भइहाल्छ। यो भनेको एउटा मेन लाइन हो है, मेन लाइन हो। यो मेन लाइनसँग यदि तपाईँले लेटर बनाउँदाखेरि 90 डिग्रीमा लेटर तयार पार्नुहुन्छ भने त्यो लेटरिङको नाम हो भर्टिकल लेटरिङ, ठिक छ। अब अर्को कुनै एउटा लेटर यसै तयार पार्दाखेरि मेन लाइनसँग छड्के 75 डिग्रीमा तयार पार्नुहुन्छ भने त्यसलाई भनिन्छ इन्क्लाइन लेटरिङ। त्यसो भए 90 यो हो, 90बाट 75 घटाउँदाखेरि बाँकी रह्यो कति डिग्री त? 15 डिग्री हो नि, होइन त? त्यो 15 डिग्री भनेको कस्तो रहेछ त? स्ल्यान्ट लेटरिङ रहेछ, न त भर्टिकल जस्तो न त छड्के जस्तो। अब न भर्टिकल जस्तो देखिने न छड्के जस्तो देखिने, टेढो मेढो अलिअलि टेढो अलिअलि सिधा भइरहेको मिक्स म्याच लेटरिङलाई के भन्दो रहेछौँ त? स्ल्यान्ट लेटरिङ भन्दो रहेछौँ। ठिक छ, क्लियर भयो कुरो कहानी? बुझ्यो होइन त साथीहरू? स्ल्यान्ट लेटरिङ भनेको के रहेछ थाहा पाउनु भयो कि भएन?
सर एकछिन फिगर गराउँछु है।
ल यो फिगर बनाउनुहोस्। ल यति भइसकेपछि तपाईँहरूले एउटा क्वेसन यहाँनिर लेखिदिनुहोस् त, यो एमसिक्युज क्वेसन हो, लेखौँ। The slant lettering is option C 10 degree, 15 degree, 5 degree, none. यति लेखिदिनुहोस्। त्यसपछि अर्को एउटा टपिक लेखिदिनु होला।
सर 15 डिग्री लेख्नुभयो स्ल्यान्ट लेटरिङ।
हो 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 है। ल अब लेखौँ aspect. It is the process of making the letter elongate narrow है त। टपिकमा लेखौँ आस्पेक्ट रेसियो, लेख्नु यसमा ratio of length to width थोरै यता गरेँ, फिगर सबैले बनाइसक्नु भएको होला। एउटा क्वेसन्स लेखौँ। What is the aspect ratio of given figure? Option C 0.5, B 2, 4, none. ल सारौँ त एकचोटि सबैजनाले।
त्यो पासपोर्ट त त्यस्तै हो। भएन। निम्स हो कि क्या हो? निम्स।
@066 double
भयो सर।
फेरि पैसै सकिएछ अर्कोमा आज।
भयो सर।
पैसा किन मिलेन त? अर्को क्लास सुरु गर्नुपर्ने। त्यसरी हुँदैन, हजुरले आउनुपर्ने त।
The silent lettering is 10 हो।
15 होला नि।
अघि अघि देखि 90 माइनस गर्नु थियो, अहिले त 80 देखि 90 गर्नु पर्ला।
80 90।
10 हुन्छ।
ए अँ सर, 10।
दिएर रहेछ।
आज मैले यहाँ विद्यार्थीलाई सर्वे गरेँ, कसैले किताबको टिकट गर्दैन भयो अनि नवीन सरले के गर्नुहुन्छ
अनि अर्को क्वेसनको के हुन्छ? 0.5।
बी हुन्छ।
2।
कसरी हुन्छ म्याम, भनिदिनु त एकचोटि।
Length divided by width.
Height.
ए हुन्छ अर्को चाहिँ।
अनि म्यामले 2 भन्नुभयो त नि।
त्यही त, अनि लेन्थ डिभाइडेड बाई हाइट हुन्छ।
2 बाई 1 भन्यो।
हजुर।
लेन्थ चाहिँ 2 भयो, हाइट चाहिँ 1 भयो, अनि त्यसले उ गरेपछि क्यालकुलेट गरेपछि हुन्छ।
1 बाई 2 गर्दाखेरि 0।
सरको कोही उनी भएन अरे हौ, जोडी नै मिलेन भन्नुहुन्छ।
साँच्ची हो र?
हो।
0.5 हुन्छ होला मेरो विचारमा त।
0.5 नै आउँछ है।
मेरो नि 0.5 हो।
0.5 हुन्छ।
धन्यवाद म्याम।
1/2 नै हुन्छ। अनि फर्स्टको 10 डिग्री नै हुन्छ, 90 माइनस 80, 10 डिग्री।
धन्यवाद म्याम।
सर कहाँ जानुभयो?
पेजमा त त्यतै गर्नु पऱ्यो नि त, आफ्नो सम्झेर अब फेरि बनाउनु पऱ्यो। यहाँ त अब छुट्टै तपाईँको
1 डिभाइड 2 गर्दाखेरि 0.5।
सर, साथीहरू सर आएर अनि सोधेपछि डाइरेक्ट सबैजना एकैचोटि 10 डिग्री भन्ने।
सबैजना भन्ने।
हस्।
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 को हो फेरि म्याम भने?
म हो म्याम।
म्याम हो। अनि को म्याम त नि, यहाँ धेरै छन् म्यामहरू।
म्याम हो कि मिस हो?
म्याम हो।
म्यामलाई त म्याम नै भन्नु पर्यो नि त।
हजुर नै म्याम नै हो नि।
हजुर, म्याम नै हो।
ला ला म्याडमजी।
हस्। हजुर।
म्याम।
नेभा नेभी। हजुर।
खाजा खानुभयो?
खाइसकेँ। अनि हजुरले खानुभयो?
खाइयो खाइयो।
सर आउनुभयो।
हजुर हजुर, भन्नुहोस् त। साह्रै भयो नि त। ओके ल।
हजुर सर।
अब हेरौँ है, स्ल्यान्ट लेटरिङको बारेमा हामीले बुझ्यौँ। स्ल्यान्ट लेटरिङ भनेको कस्तो रहेछ भन्दाखेरि भर्टिकल लेटरिङ पनि होइन रहेछ, इन्क्लाइन पनि होइन रहेछ। भनेपछि भर्टिकल जस्तो पनि देखिने अनि यसै गरी इन्क्लाइन जस्तो पनि देखिने एउटा लेटरलाई चाहिँ भन्दो रहेछ स्ल्यान्ट लेटरिङ। जस्तै तपाईँले एउटा स्ल्याङ वर्ड भन्ने हुन्छ नि, स्ल्याङ वर्ड थाहा छ तपाईँहरूलाई?
थाहा छ।
थाहा छ सर।
के हो यो स्ल्याङ वर्ड भने?
सर, कुनै वर्ड खास गरेर बोलिन्छ नि।
शब्दलाई हल्का बिगारेर सर चल्ती ग्रुपले
हो। अलिकति तपाईँको हाम्रो जस्तै भातलाई ह्याप्स भने जस्तै भयो नि त, ह्याप्स खाइस भन्छौँ, हुन त भात खाइस भने हो होइन त। भनेपछि केही तपाईँको राम्रा वर्डहरूलाई चाहिँ अलिकति टेढेमेढे पारेर चाहिँ बनाउने वर्डलाई चाहिँ स्ल्याङ वर्ड भनिन्छ भनेर बुझ्छौँ होइन त। सेम यहाँ पनि त्यही हो, स्ल्यान्ट लेटरिङ भनेको कस्तो रहेछ भन्दाखेरि न त भर्टिकल जस्तो न त इन्क्लाइन जस्तो, टेढेमेढे टाइपको रहेछ अरे। अब यति कुराहरू भइसकेपछि यो क्वेसन्सको एन्सर के हुनसक्छ? कति हो त साथीहरू? 15 डिग्री होइन त?
10 डिग्री हो।
ए 10 डिग्री हो। ल अब हामीले ओहो, यो यदि तपाईँले कानमा ठेडी लाएर पढिराख्नु भएको छ भने त्यो कानको ठेडी निकालेर पढ्नु होला है, किन भन्दाखेरि एकदमै तपाईँको यहाँनिर अनम्युट गर्ने बित्तिकै आवाज डिस्टर्बिङ एकदमै आइरहेछ, त्यो कहाँ भूकम्प चलिआए जस्तो भइरहेछ, त्यही भएर अलिकति त्यो ठेडी निकालेर पढ्नुहोस् है।
10 डिग्री।
ल यो आइरहेछ, यो हाम्रो बिमलाजी है, बिमलाजी तपाईँकोबाट आइरहेछ है। ल म्युट गरिदिनुहोस्। ल ठिक छ। भनेपछि हेरौँ त, हामीले यदि घोकेर गएका छौँ स्ल्यान्ट लेटरिङ is 15 degree भनेर घोकेका छौँ भने यसरी क्वेसन सोधियो भने त म त 15 लाएर आउँछु नि त, 15 हुन्छ त? हुँदैन नि। 90बाट 80 घटाउने जति डिग्री आउँछ त्यति नै तपाईँको स्ल्यान्ट लेटरिङ हुँदो रहेछ। 10 डिग्री चाहिँ हिजो अहिले स्ल्यान्ट लेटरिङ रहेछ भन्ने कुरा बुझ्यो, ठिक छ। तर खासमा कति हो त? 15। क्वेसन्सले के पनि भनेन, यसरी फिगर दिएको छैन भने एन्सर is 15, तर क्वेसन्स यसरी फिगर दिइदिएको छ भने जति आउँछ त्यति चाहिँ तपाईँको राइट एन्सर है, ठिक छ नि। अब जान्छौँ हामी आस्पेक्टतर्फ। आस्पेक्ट भनेको कस्तो हो भन्दाखेरि तपाईँले आफ्नो
60 हुन्छ भने त घटाइदिने सर, 60 हुन्छ भने त्यसबाट 90 घटाइदिने।
अरे यहाँ 60 नै छ भने तपाईँको 30 डिग्री आयो नि त, होइन र? तपाईँको त स्ल्यान्ट लेटरिङको डिफाइन त हामीले भर्खरै अघि त्यही पढायो भने त, स्ल्यान्ट लेटरिङ भनेको त 90 डिग्रीबाट 75 डिग्री घटाउँदाखेरि बाँकी रहेको एङ्गल is तपाईँको स्ल्यान्ट लेटरिङको एङ्गल भने होइन त। अन्त चाहे 60 दियोस्, चाहे 10 दियोस्, चाहे 15 दियोस्, हामीलाई मतलब भएन, तपाईँको आउने एङ्गल is slant lettering. घटाइदिनु, छड्केबाट ठाडो घटाइदिनु, जति आउँछ त्यो तपाईँको एङ्गल is slant lettering हो भन्ने है। अब जान्छौँ आस्पेक्ट भनेको के रहेछ, आस्पेक्ट रेसियोतिर पनि जान्छौँ। आस्पेक्ट भनेको कस्तो हो भन्दाखेरि तपाईँले लेख्ने कुनै एउटा लेटरलाई यसरी तन्काउनु पर्यो, खुम्चाउनु पर्यो, तपाईँको इच्छा। तन्काउनु खुम्चाउनको लागि प्रयोग गरिने अथवा कुनै पनि एउटा लेटरलाई तन्काउने र खुम्चाउने एउटा प्रक्रियालाई चाहिँ हामीले के भन्दा रहेछौँ त? आस्पेक्ट भन्दा रहेछौँ। It is a process of making the letter elongate, narrow. हेर्नुहोस् त, तन्काउनु पर्यो, खुम्चाउनु पर्यो भने त्यति बेला चाहिँ आस्पेक्ट प्रयोग गरेर चाहिँ खुम्चाउँदा रहेछौँ। अब भन्ने बित्तिकै यसरी खुम्चाउनु त मिलेन नि, केही न केही रेसियो त हुन सक्छ होला। त्यसो भए यिनीहरूको रेसियो के रहेछ त भन्दाखेरि लेन्थ टु हाइटको रेसियोलाई चाहिँ हामीले के भन्दा रहेछौँ यहाँनिर? आस्पेक्ट रेसियो भन्दा रहेछौँ। यदि तपाईँले खुम्चाउनु छ भने यदि लम्बाइ तपाईँले 2 सेन्टिमिटर राख्नु पर्यो, let us consider है, यदि तपाईँले लम्बाइ 2 सेन्टिमिटर राख्नु पर्यो भने यसको हाइट कति राख्ने त, यो कुरा थाहा पाउनु पर्ने हुन्छ नि त हामीले। भनेपछि आस्पेक्ट रेसियो भनेको के रहेछ भन्दाखेरि लेन्थदेखि तपाईँको हाइटको रेसियोलाई आस्पेक्ट रेसियो भनिन्छ। भनेपछि त यो फिगरलाई हेरेर यसको एन्सर बताइदिनुहोस् त, कति हुन्छ? 2 हुन्छ होइन त?
2 हुन्छ।
0.5।
0.5।
0.5।
ल ल ठिक छ, 0.5 पनि हुन सक्छ, हेरौँ त्यसो भए। ल एउटा यो लेटर हो भने यो लेटरको लम्बाइ यो हो कि लम्बाइ यो हो? ए कि बी?
बी छ सर।
बी हो, बी हो, बी हो, B.
B is length.
Yes sir.
Yes sir.
A is length.
A
A हो लेन्थ, बी चाहिँ हाइट हो।
बी त हाइट भयो
ल ल भयो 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 हजुर, तपाईँ सबै जान्ने हुनुहुन्छ, मैले बुझिसकेको छु। यहाँ लेटरको हाइट कुन हो अनि लम्बाइ कुन हो भन्ने कुरा थाहा छैन भने क्लास लिभ गरेर घर जानुहोस्, के अरे क्लास लिभ गरेर चाहिँ बाख्रा चराउनु गए हुन्छ। बुझ्नुभयो कि नै? यो जब एउटा हाइट कुन हो लेन्थको कुन हो भन्ने कुरा थाहा पाउँदैन भने त के क्लास लिइराख्ने हो साथीहरू? यत्रो जिन्दगीभरि तपाईँ अहिले 20-22 वर्षको उमेर भइसकेको छ, यो लेख्दै आइरहेका छौँ, एबिसिडी लेखेर आएका छौँ, यत्रो पढिरहेका छौँ, यसको लम्बाइ र हाइट थाहा पाउनु सक्ने भने त के क्लास पढ्नु हौ? ल लिभ हानौँ, लिभ हानौँ, ल हेरौँ। भनेपछि लेटर तपाईँको लेन्थ भनेको त यो हो नि, लेन्थ होइन र? यो लेन्थ हो नि, अनि हाइट त यो हो नि। यस्तो ए लेखेँ, ल यो आई लेखेको छु, आई आइरहेको छ नि, यो हाइट भएन र? यसलाई लेन्थ भन्ने, अब ठाडो गएको कुरालाई चाहिँ लेन्थ भन्ने। अचम्म छ हौ साथीहरू, के भन्नु अब नरिसाउँ भने पनि रिसाउने वातावरण क्रिएट गरिदिनुहुन्छ। भनेपछि यो लेन्थ हो भने यो हाइट हो है, यो लेन्थ हो, यो हाइट हो। त्यसो भए लेन्थ र हाइटको रेसियो हेर्नुहोस्, लम्बाइ हाइट 2 डिभाइड बाई 1 भनेको कति हो? 2।
अब कतिपय साथीले 0.5 भन्यो, किन 0.5 भन्यो थाहा छ? किताबमा एन्सर 0.5 वाला क्वेसन्स काटेको छ त्यहाँ, अनि त्यही भएर 0.5 लगाइदिएको। किताबमा क्वेसन त्यस्तो छ कि यस्तो छ? यो छ होला नि त। अब 0.5 भयो। ए घोक्या छ, घोक्या छ, क्वेसनले के भने थाहा छैन, खालि घोक्या मात्रै छ। ए यो भेडेचाल गरेर काम छैन है, अलिकति स्मार्ट तरिकाले पढ्ने, क्वेसन्सले के भन्दैछ भन्ने कुरा बुझ्ने अनि बल्ल अगाडि जाने। अब यसरी तपाईँको यहाँनिर चाहिँ घोक्या तालमा हिँड्नुहुन्छ भने धेरै पछि पछि कहाँ कहाँ फसिन्छ फसिन्छ। ल ठिकै छ।
सर,
हजुर।
यो एस्पेक्ट रेसियो किन चाहिन्छ?
हजुर,
यो एस्पेक्ट रेसियो किन चाहिन्छ? आवश्यक किन छ?
आस्पेक्ट रेसियो किन चाहिन्छ? आस्पेक्ट रेसियो त तपाईँको लेडललाई तपाईँको इलोङ्गेट गर्नु पर्यो, खुम्चाउनु पर्यो भने त कसको आधारबाट खुम्चाउने त?
हजुर।
केही न केही त आधार बनाउनु पर्यो नि। कसको आधारबाट खुम्चाउँदो रहेछ त? यहाँनिर लम्बाइ र हाइटको आधारबाट चाहिँ हामीले के गर्दा रहेछौँ त? तन्काउने खुम्चाउने काम गर्दा रहेछौँ। त्यही भएर एस्पेक्ट रेसियो हामीले चाहियो। ल यति कुराहरू
भनेपछि 2 मिटर 2 आयो नि त, अनि दुईले खुम्चाउने कि बढाउने के कस्तो?
यस्तो हो क्या। अब तपाईँहरूलाई अहिले मैले यहाँनिर इक्जाम्पल दिएँ नि, जस्तै एउटा यो लेटर छ अरे, यो लेटरको अहिले लम्बाइ एज 2 भयो भने अब यसको हाइट चाहिँ कति राख्ने भन्ने कुरा त हामीले के गरेका हुन्छौँ त? हिसाब गर्नुपर्ने हुन्छ। अब जस्तै यहाँनिर चाहिँ एल बाई बीको रेसियो निकाल्नु पर्यो। अब तपाईँले यहाँनिर चाहिँ एउटा आस्पेक्ट रेसियो चाहिँ गिभन गरेको हुनसक्छ होला, आस्पेक्ट रेसियो is 2 भनिदिन सक्छ अरे, let us consider है। आस्पेक्ट रेसियो is, हेरौँ त, आस्पेक्ट रेसियो is 2 छ अरे, अनि लेन्थ is तपाईँको यहाँनिर 2 छ भने यसको हाइट कति राख्ने भनेर सोधिदियो होला। अब हाइट राख्नुको लागि त हामीलाई चाहियो नि, हाइट बराबर 2 इन्टु 2 गर्ने, कति राख्दा रहेछौँ त? 4 राख्दा रहेछौँ होइन त। 4 सेन्टिमिटर, यसलाई मैले लेन्थलाई सेन्टिमिटर माने रे। भनेपछि लम्बाइ तपाईँको हाइट कति राख्नुपर्ने रहेछ? 4 राख्नुपर्ने रहेछ। यदि तपाईँको यहाँनिर लम्बाइ is 2 centimetre लम्बाइ राखेका छौँ भने यसको चाहिँ अब यसको हाइट कति राख्नुपर्ने रहेछ? यहाँनिर 4 सेन्टिमिटर राख्नुपर्ने रहेछ। अब यो कुराहरूलाई चाहिँ हामीले देखाउने हो। यो कुरा भनेको काम गर्दै जाँदाखेरि थाहा पाउनुहुन्छ।
चार एजुम गरेको।
ए हजुर, बुझेँ।
हजुर। ल अब हामी जान्छौँ नेक्स्ट टपिकतर्फ। यो टपिक एमसिक्युजको लागि मोस्ट इम्पोर्टेन्ट छ। तपाईँहरूसँग किताब छँदैछ, किताब छ भने त्यो किताबमा क्वेसन्सहरू आज हेर्ने अनि क्वेसन्स हेरिसकेपछि तपाईँले त्यो क्वेसन्सलाई मजाले ट्याकल गर्न सक्नुहुन्छ। भनेको मतलब आज मैले तपाईँहरूलाई some important technical terms of conic section भनेर चाहिँ तपाईँहरूलाई पढाउँदैछु। त्यो important technical terms of conic section पढाउँदै जाँदाखेरि त्यहाँ केही न केही क्वेसन्सहरू तपाईँहरूले त्यो ठाउँमा पाउनुहुन्छ है। अब मैले यहाँ तिनीहरूको डिफाइन लेख्दिनँ किनकि एमसिक्युजमा मात्रै सोध्छ, थ्योरीमा सोध्दैन। तर म तपाईँले यहाँ के सिकाउँछु भन्दाखेरि एमसिक्युजमा तपाईँले सोध्यो भने त्यसको एन्सर कसरी क्र्याक गर्ने भन्ने कुरा सिकाउँछु है त है। त्यही भएर टपिकमा लेख्नु सबैजनाले some important technical terms of conic section, conic section. अब some important technical terms of conic section भनेर मैले यहाँ लेखिसकेपछि सबैजनाले ध्यान दिएर हेर्ने है। त्यो अहिले सार्ने काम नगर्नु, सार्ने समय दिन्छु मैले। तपाईँले अहिले छिटो सारेर यहाँनिर चाहिँ केही लछारपाटो लाउनु हुने होइन, यो कुरा बुझिसकेपछि बल्ल लाउन सकिन्छ, त्यही भएर बुझ्ने है। यहाँ यो एउटा कोन हो, सबैलाई थाहा छ नि, यो चाहिँ कोन के रहेछ त? कोन। यो कोनको यसलाई के भनिन्छ, यो कुरालाई के भनिन्छ भन्नुहोस् त साथीहरू? हो, यसलाई भनिन्छ बेस अफ कोन भनिन्छ। त्यसो भए कोनको यो भाग भनेको के हो त? एपेक्स हो है, एपेक्स अफ कोन। ल ठिक छ, एपेक्स अफ कोन हो। त्यसो भए यी लाइन छड्के लाइन आएको लाइनलाई भनिन्छ जेनेरेटर्स।
स्लेन्ट हाइट पनि भन्छ।
अब जेनेरेटर्स भन्ने यहाँ आइसकेपछि जेनेरेटर्स भन्ने, जेनेरेटर्स लाइन भन्ने है त है। अब त्यसो भए तपाईँहरूले यहाँनिर चाहिँ यो कोनलाई कुनै एउटा सर्टेन ठाउँबाट काट्नुहुन्छ, काटिसकेपछि त्यहाँबाट केही न केही कोनिक सेक्सन्सहरू फर्मेसन भइरहेका हुन्छन् है त। तिनीहरूको बारेमा हेरौँ है। तपाईँले यहाँनिर कुनै एउटा यो कोनलाई यसरी काट्नुभयो, छड्के काट्नुभयो अरे क्या, कसरी काट्नुभयो त? छड्के काट्नुभयो रे। यसरी छड्के काट्नुभयो भने यति बेला फर्मेसन हुने कोनिक सेक्सनको नाम के हो त? अहिले मलाई थाहा छैन, तर तपाईँहरूले यहाँनिर के देख्नुभयो भन्दाखेरि इन्क्लाइन्ड कट भन्ने कुरा देख्नुभयो। के देख्नुभयो त यहाँनिर? इन्क्लाइन्ड कट भन्ने कुरा देख्नुभयो। अब एक्जाममा पनि यही कुरा खोज्ने, इन्क्लाइन्ड कट आउने बित्तिकै तपाईँको यहाँनिर एन्सर एउटा बन्छ। अहिले मैले भनिनँ, एकछिनपछि बताउँछु, तर तपाईँले याद गर्ने कुरा भनेको only incline cut, only apex of the cone भन्ने कुरालाई मात्रै सम्झिने, only base of the cone भन्ने कुरालाई मात्रै सम्झिने है त, अरू केही पनि गर्नु पर्दैन। अर्को एउटा कोनलाई यसरी, यही कोनलाई यसरी यो प्लेनबाट काट्नुभयो। कुन प्लेन रहेछ भन्दाखेरि जेनेरेटर लाइनसँग प्यारलल हुने गरी काट्नुभयो रे। कसरी काट्नुभयो रे? यो जेनेरेटर लाइनसँग प्यारलल हुने गरी छड्के काट्नुभयो रे। मैले के भने यहाँनिर इन्क्लाइन्ड कट, इन्क्लाइन्ड कट सँगै प्यारलल पास छ कि छैन? ल, यसरी इन्क्लाइन्ड कट सँगै प्यारलल पास आउँछ भने त्यो कोनिक सेक्सनको नाम के रहेछ त? अर्को एउटा कोनलाई यसरी काट्नुभयो रे। सर्टेन एउटा स्मल डिग्री, स्मल एङ्गल बनाएर काट्नुभयो अरे। मैले के भने यहाँनिर स्मलर एङ्गल, स्मलर एङ्गल बनाएर काट्नुभयो अरे, ठिक छ। अनि अर्को के गर्नुभयो भन्दाखेरि यो बेस अफ the कोनसँग तपाईँले के गर्नुभयो त, एउटा कोनलाई यसरी पास गर्नुभयो अरे, यसरी प्यारलल हुने गरी पठाउनु भयो अरे है त। के भन्नु मैले यहाँनिर यो तपाईँको के छ त, बेस अफ the कोनसँग प्यारलल हुने गरी कुनै एउटा प्लेन पास गर्नुभयो अरे। ल, यसरी पास गर्नुभयो। अब यहाँनिर के गरेका छौँ भन्दाखेरि प्यारलल विथ कोसँग हो त साथीहरू यो?
बेस।
Base of cone. ल, अब तपाईँहरूले यो फिगरले मात्र यसमा लेखेका कुरा मात्रै सम्झिने क्या, बुझ्नुभयो नि? यसमा लेखेको कुरा मात्रै सम्झिनुहोस्। Apex of the cone, incline cut, incline कटसँग parallel pass, यसै गरी स्मलर एङ्गल भन्ने कुरालाई मात्रै हेर्नुहोस्, अरू कुरा केही हेर्नु पर्दैन, यति मात्रै याद गर्नु होला। अब यति याद गरिसकेपछि त थाहा हुनु पर्यो नि। एक नम्बरमा मैले लेख्छु है। अब तपाईँले फिगर बनिसकेपछि बुझिसक्नुभयो भने एक नम्बरमा लेख्नुहोस् के त भन्दाखेरि इन्क्लाइन्ड कट भनेर आयो भने त्यसलाई भन्नु होला के त भन्दाखेरि इलिप्स है त। दुई नम्बरमा के आउँदो रहेछ त? इन्क्लाइन्ड कटसँग के आउँदो रहेछ त? प्यारलल पास आयो भने के हुँदो रहेछ त? प्याराबोला। क्या बोला साथीहरू? प्याराबोला है। तेस्रो नम्बरमा के भने त भन्दाखेरि एउटा स्मलर एङ्गल बने।
एक दिन हिन्दीमै पढाइदिनु न।
हजुर, हिन्दीमै पढाइदिउँ? फेरि हिन्दीमा पढाइदिउँ, हिन्दीमा पढाइदियो भने फेरि यहाँ अझ बर्बाद हुन्छ मित्र अलिकति। ल, हाइपरबोला। लु भन्नुहोस्, क्या बोला रे साथीहरू?
हाइपरबोला सर।
हो।
बिच बिचमा अलिअलि हिन्दी।
ल, हिन्दी बुझ्यो होइन त? लु त्यसो भए हाइपरबोला रहेछ। ल त्यसो भए चौथो नम्बरमा अर्को एपेक्स अफ the कोन आउन सक्छ। एपेक्स अफ the कोन आउन सक्छ। एपेक्स अफ the कोन आउने बित्तिकै आँखा चिम्लेर ट्रायङ्गल लाउने, अरू केही गर्नु पर्दैन। पाँचौँ नम्बरमा हेर्दै जाँदाखेरि ऊ त्यहाँनिर आयो parallel with base of the cone आयो अरे। Parallel with base of cone आयो भने ल ल यसलाई सार्नुहोस् त सबैले। अनि सारिसकेपछि म तपाईँहरूलाई यसको बारेमा चाहिँ क्वेसन्सहरू म अहिले तपाईँहरूलाई स्लाइडमा देखाउँछु, अनि स्लाइडमा देखाइसकेपछि हेर्नु होला है त।
अझै कति दिन सर ड्रइङ क्लास हुन्छ सर?
अब आज र भोलि।
सर हाम्रो यो ड्रइङको क्लास अझ कति दिन लाग्छ सक्छ सर?
ड्रइङ क्लास 5 दिनमा सकिन्छ, 5-6 दिनभित्र, नत्र भोलि पर्सितिर सकिन्छ होला यो।
ए सर, हाम्रो अलि सर म चौथोको सर त्यो के भन्छ त्यो हाम्रो गण्डकीको सर अलिक त्यो फोकस गरिदिनु होला।
ए अनि गण्डकीले तपाईँको चौथोलाई नै फोकस हो, यो चौथो क्लास नै हो, पाँचौँको भन्दा पाँचौँले त यहाँ आएर यसो बसे मात्रै हुन्। हजुर।
सर, त्यो एस्टिमेटको क्लास भइसक्यो हो?
भएको छैन।
यो ड्रइङ सकेर हुने हो साथी।
ए।
सर, म हजुरलाई म्यासेज गरेको थिएँ त्यो सर, जस्तै अब कुनै कुनै एन्सर त्यो भेट्दैन भने सर जिपिटी च्याटहरूबाट हेल्प लियो भने सर त्यो के 50मा 50 हजुरले भन्नुभयो, म कुरै बुझेन सर।
अब च्याट जिपिटीलाई त्यति धेरै विश्वास नगर्नु होला, बुझ्नुभयो नि? अब अलिअलि विश्वास गर्ने, धेरै विश्वास नगर्नु होला भनेको क्या।
धेरै गल्ती गर्छ सर च्याट जिपिटी।
हो।
त्यो त हो सर।
सर, हिजोको रेकर्डेड भिडियो आएन।
आएको छैन, त्यो म भन्न लगाइदिन्छु, भनिदिन्छु है त्यहाँ सरलाई।
हामीलाई त त्यो आउँदैन त सर, के अरे पिएमको लिङ्क हिजो क्लास भएको रहेछ, लिङ्क नै आएन।
ए, लिङ्क आएन भन्नाले?
त्यो पिएमको क्लासको सर।
ए, त्यो थाहा भएन हजुर, त्यो त मलाई।
जिके को।
ए, त्यो त थाहा भएन।
जिके क्लासहरू कहिलेबाट सुन्नु सर?
रेस्पोन्स नै दिनुहुन्न।
अब रेस्पोन्स दिनुहुन्छ होला।
हिजो जिके पढाइ भएर
भाषा त इतिहास भएन हिजो। आज
ल ठिक छ, ल ल ल ठिक छ, ठिक छ। त्यो एकछिन सरसँग नै कुरा गर्नु होला। अब यहाँ अब के भन्नु त मैले, के भन्न सक्छु त मैले? म यहाँ सरसँग कुरा राखिदिउँला, के के भन्नुभएको त के के हो भनेर भनिदिउँला।
हाम्रो रेकर्डेड भिडियो सर जस्तै ड्रइङहरूको पनि आउँदैन सर।
यहाँ सुन्नुहोस् न एकैछिन, अब यो एकछिन जीवन सरसँग कुरा गरौँला हामी, होइन? अहिले चाहिँ हामी यतातिर जाउँ न, हुँदैन? के के हो खासमा?
हुन्छ सर।
ल।
हुन्छ सर, हुन्छ।
यसको बारेमा अन्तिममा कुरा गरौँला।
हो, अन्तिममा लास्ट लास्टमा कुरा गरौँला नि, होइन र?
भयो सर।
सबैले सार्नु भयो नि त?
हजुर सर।
अब म यहाँ थोरै हल्का क्वेसन्सहरू यो तपाईँहरूलाई अब यति भन्दाखेरि अलिकति अलि नबुझिएला कि, त्यही भएर मैले चाहिँ एउटा क्वेसन्स नै छ मसँग। यो क्वेसन्स कहाँ राखेको छु म त्यो खोज्दैछु, अनि त्यो क्वेसन्स खोजिसकेपछि ठ्याक्क तपाईँहरूलाई चाहिँ म देखाउन अलिकति सजिलो हुन्थ्यो कि भनेर हो। एकैछिन वेट गर्नुहोस् है।
हुन्छ सर, हुन्छ।
एकैछिन नबोलिकन म यहाँ यो क्वेसन्स खोजिहालौँ, अनि त्यसपछि तपाईँहरूलाई म यहाँ देखाउँछु है त।
ओके, ल ल ल ल, यहाँ के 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 अब आज यति नै हुन्छ कि। ल ठिकै छ। अब तपाईँहरूले के सम्झिनु पर्यो भन्दाखेरि इम्पोर्टेन्ट टेक्निकल टर्म्सभित्र इन्क्लाइन्ड कट भनेर आयो भने इलिप्स। पहिला चाहिँ म तपाईँहरूलाई अब यहाँनिर के देखाउँछु भन्दाखेरि यताको अहिले मैले भर्खर पाएँ कि खोज्दा खोज्दै धेरै नै नोटहरू छ, कता कता छ त्यो पाउँदै पाउँदैन कि, अनि त्यसपछि फेरि एउटा पठाइदिनुहोस् त भनेर यहाँ पठाइमा आएँ। ल जिमेल।
नास्ता गरेर होला सर।
हजुर, ल एकैछिन है त, त्यो हेरौँ। तपाईँले यो हेरिसकेपछि आफ्नो यसो घरमा पनि क्वेसन्सहरू हेर्नु होला, अनि क्वेसन्स हेरिसकेपछि ए ठ्याक्क मिल्छ क्या त्यो कुराहरू। टेक्निकल टर्म्सहरू भनेका एमसिक्युजमा सोध्न सक्ने सम्भावित धेरै नै बढी भएको कुरा हो, त्यही भएर चाहिँ तपाईँले धेरै हेर्नु पर्दैन त्यो चाहिँ। जस्तै हेरौँ है त, तपाईँहरूलाई क्वेसन्सले के भन्यो भन्नेतिर हामी जाँदैनौँ कि यसमा चाहिँ हामीले अघि पढेको त्यो टेक्निकल टर्म्सलाई चाहिँ हेर्छौँ है त। हेरौँ त यहाँ के लेखेको छ भने the section obtained when the section plane is inclined to the axis of cone and cuts all the generators on the side either side of the apex भनेको छ। के हुन सक्छ यसको एन्सर? भनौँ त एकचोटि, भनौँ भनौँ।
इलिप्स।
हो, भनेपछि यसको प्याराबोला भएन। यसले चाहिँ डिफाइनले के भन्यो अहिले मलाई थाहा छैन, तर मैले यहाँनिर एउटा कुरो के थाहा पाएँ भन्दाखेरि section plane is incline to the axis of cone. हेर्नुहोस्, हामीले त अघि काट्दाखेरि छर्के काटेका थियौँ नि, इन्क्लाइनले कट गरेका थियौँ नि, होइन र? इन्क्लाइन कट गरिसकेपछि फर्मेसन हुने कोनिक सेक्सनको नाम हो इलिप्स है त, ठिक छ नि। अब यही इन्क्लाइन कटसँग प्यारलल भन्ने कुरा आइदिएको भए त्यति बेला मैले प्याराबोला भन्थेँ होला, होइन त? अब यसमा त ओन्ली इन्क्लाइन भन्ने कुरा मात्रै आएको छ नि त, त्यही भएर यसमा चाहिँ मैले यहाँनिर के भन्दो रहेछ त, यसलाई इलिप्स भन्दो रहेछ। भनेको मतलब तपाईँको यहाँनिर इलिप्स भनेको के रहेछ भने कुनै एउटा कोनलाई जेनेरेटरको अथवा जेनेरेटर साइड्सहरूमा चाहिँ यसरी छर्के काटिसकेपछि त्यहाँनिर चाहिँ तपाईँको फर्मेसन भएको एउटा कोनिक सेक्सनलाई इलिप्स भनिन्छ है त, जसको एन्सर is अहिले है ए भयो। अब यही क्वेसन्सलाई हेर्नुहोस् त, the section obtained when the section plane is inclined to the axis of cone but parallel to one of the generator of the cone भनेको छ। हेर्नुहोस् त, यसमा इन्क्लाइन्ड कट पनि आयो, इन्क्लाइन सँगसँगै प्यारालल भन्ने कुरा पनि आयो भनेपछि त प्याराबोला हो नि, होइन र?
Parabola.
हो, भनेपछि यसले भन्न खोजेको कुरो के रहेछ भन्दाखेरि अघि फिगर बनाएका थियौँ नि, छर्के काट्ने अनि छर्के काटिसकेपछि तपाईँको त्यहाँनिर एङ्गल जुन के अरे एङ्गल भन्दाखेरि त्यो तपाईँको जेनेरेसन लाइन जुन छ त्यो जेनेरेसन लाइनसँग के गर्ने भनेका थियौँ त, छर्के काट्ने, के अरे तपाईँको प्यारलल काट्छ भनेका थियौँ नि। काट्दाखेरि चाहिँ छर्के, तर छर्के काट्दाखेरि त्यो काटिएको प्लेन र जेनेरेसन लाइन चाहिँ के हुँदो रहेछ त, प्यारलल भइदिँदो रहेछ। त्यसरी फर्मेसन हुने कोनिक सेक्सनको नाम के रहेछ त साथीहरू यहाँनिर? ए हेर्नुहोस् त, प्याराबोला हुँदो रहेछ। ल त्यसो भए अर्को question, the section obtained when the section plane makes a smaller angle. अब योभन्दा पछाडिको कुराहरू छोडिदिनुहोस्, के हुन सक्छ यसको एन्सर is?
Hyperbola.
हो, भनेपछि तपाईँले त ओन्ली एउटा स्मलर एङ्गल भन्ने कुरा मात्रै देख्ने बित्तिकै त हाइपरबोला भन्ने कुरा थाहा हुँदो रहेछ नि।
Hyperbola.
यसले भन्न खोजेको कुरा के हो भने जेनेरेटर लाइनसँग यसरी काटिने र काटिसकेपछि एउटा स्मलर एङ्गल बनाएर काटिएको छ भने त्यो कोनिक सेक्सनको नाम हुँदो रहेछ के त साथीहरू, यहाँनिर चाहिँ हाइपरबोला हुँदो रहेछ है त। ठिक छ, यहाँसम्म बुझ्यौँ हामीले होइन त। अब अर्को कुरा लेखेका छौँ, the section obtained when the section plane passes parallel to the base of the cone. हेर्नुहोस् त, तपाईँको यहाँनिर चाहिँ parallel to the base of the cone भन्ने बित्तिकै के आउँछ त, सर्कल।
Circle.
केही गर्नु पर्दैन, घोक्नु पर्दैन, जस्ट ओन्ली त्यो की पोइन्ट्सहरूलाई मात्र दिमागमा रिमाइन्ड गरिदिनुहोस्, अरू सबै कुराहरू एन्सर मिलिहाल्छ।
Circle.
अर्को कुरा लेखेका छौँ, the section obtained when the section plane passes through the apex of the cone in such a way that is perpendicular to the base is called भनेको छ। के हुन सक्छ यसको एन्सर?
Parabola.
Angle.
Triangle.
यस,
Triangle.
Triangle.
केही समस्या छ कसैलाई यहाँ? हेर्नुहोस् त, केही समस्या छ? तपाईँहरूले जस्ट ओन्ली त्यो की पोइन्टलाई मात्रै हेरिदिनु भयो भने त सबै कुरा मिल्दो रहेछ नि। एपेक्स अफ the कोन तपाईँको बेससँग यसरी एउटा प्लेन यसरी एपेक्ससँग पर्पेन्डिकुलर भएर जान्छ भने यो भागलाई के भनिन्छ त, ट्रायङ्गल भनिन्छ। सिधा कुरो। यो बेस तपाईँको कोन देख्नुभएको होला, हामीले पहिला पहिला सानोमादेखि लट्ठा खाने आइसक्रिम भन्थ्यौँ, त्यो आइसक्रिम खाँदाखेरि त्यसको के हुन्थ्यो त, त्यो चाहिँ यसको तलको यो बेसलाई हेर्दाखेरि त सर्कल देखिन्थ्यो नि, parallel to the base of the cone आयो सर्कल। यसै गरी यो जेनेरेटर लाइनसँग कुनै एउटा लाइन प्लेन यसरी छर्के काटिन्छ भने त्यो काटिएको प्लेन र काटिसकेपछि फर्म भएको प्लेनलाई भनिन्छ इलिप्स। र काटिने त छड्के काटियो, तर यी दुईटा प्लेन चाहिँ के भइदियो त यहाँनिर प्यारलल भइदिन्छ भने that is के हुँदो रहेछ त? प्याराबोला। स्मलर एङ्गल बनाएर काट्छ भने that is के रहेछ त? हाइपरबोला। के गाह्रो छ? घर गएर क्वेसन्स हेर्नुहोस्, आज मिल्छ कि मिल्दैन चेक गरौँ। मिल
त्यो सर अलि स्क्रिनसट लिन्छु सर, अलि पछाडिको छुटिहालेछ सर त्यो।
ल। ल, आज घर गएर हेर्नु होला, मिलिहाल्यो त मिलिहाल्यो, मिलेन भने पनि तपाईँलाई पछि चाहिँ मलाई क्वेसन्सहरू लिएर आउनुहोस्, त्यसपछि तपाईँहरूलाई मिलिहाल्छ है त। ल, लिनुभयो नि त?
सर, यो डिमिनेसनको अलिक जुम गर्नु 20 वाला फिगरको।
ल ल, पहिला यति सालले सार्नु, यसो स्क्रिनसट लिनुहोस् त।
सर, एउटा क्वेसन थियो।
हजुर।
Best drawing sheet use in preparation of municipal drawing of building is A1 size, A2 size, A3 size र
यता, A3 है।
यहाँ त A1 size छ र नि सर, कन्फ्युज
A3, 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 त्यो A1 होला, त्यसलाई चाहिँ चेन्ज गर्ने A3 हो है। ल ल, लियो होइन त? ल लियो होइन त? पालै पालै गरिदिउँ न। ल, यसो लिनुहोस् त। लियो होइन त?
हजुर सर।
ल, यसो लिनुहोस् त। लियो होइन त?
हजुर हजुर।
त्यसपछि यो लास्ट भइहाल्यो। ल साथीहरू, आजलाई यति नै गरौँ। तपाईँले चाहिँ शुभरात्रि भने है त।
सर, त्यो क्वेसनको स्क्रिनसट ल्याइदिनु न अहिले जिमेलवाला।
जीवन सरलाई सर यता बोलाइदिनु सर अलि।
त्यो म ग्रुपमा हालिदिन्छु म क्वेसन, ग्रुप क्वेसन ग्रुप के अरे ग्रुपमा क्वेसन हालिदिन्छु है।
सर, एकचोटि सुरुको हेराइदिनु एकचोटि मात्रै।
सर।